चाहिँ के हो के रोग कस्तो राम्रो।
Hello everyone, good morning and namaste सबैजनालाई। This is Mohan, photography, videography and fitness lover. So once again, welcome back to my channel.
अहिले चाहिँ म छु नुवाकोटको भैरमकोट खुर्सानी भन्ने गाउँमा। र तपाईँलाई थाहा छ अहिले चाहिँ वैशाखदेखि जेठ साउन भदौ असोज यो 3-4 महिना चाहिँ एकदमै घुम्नको लागि आनन्द आउने ठाउँ हो होइन। अहिले हेर्नुहोस् बेलुका, अहिले त कुहिरो लागिरहेछ, बेलुका 3-4 घन्टा जति पानी परेको थियो होला अथवा 2-3 घन्टा, धेरै ठुलो परेको थियो नि। त्यसपछि ल हेर्नुहोस् अहिले एकदम कुल होइन, घाम पनि त्यति लागिरहेको छैन, कुहिरोहरू माथिबाट टक्क आइरहेछ, यस्तो शीतल आनन्द होइन, जहाँ पोल्युसन पनि केही पनि छैन है, चराचुरुङ्गीको आवाजहरू चिर्र चारैतिर रियल आवाजै सुन्नुहोस् कति आनन्द हुन्छ होइन। त्यो भएर टाइम टाइममा हामी चाहिँ यस्तो प्लेसहरूमा बेलामा घुमिरहनुपर्छ, जसले चाहिँ हामीलाई एकदम रिफ्रेस हुन्छ क्या माइन्ड। नत्र काठमाडौँमा त्यही भिडभाड होइन, त्यस्तै पब्लिकसँग अब काम गर्दा त्यस्तै गाह्रो होइन। त्यही भएर म चाहिँ यस्तो बेला बेला फ्रेस हुनको लागि घरतिर 2-4 दिन यसो पब्लिक होलिडेहरू मिलाएर आइरहेको हुन्छु। र तपाईँहरूले पनि यस्तो गर्नुभयो भने फेरि रिफ्रेस भएर नयाँ ऊर्जा फेरि मिल्छ है काममा गर्नलाई फेरि काठमाडौँतिर गएर। तपाईँहरूको ठाउँतिर चाहिँ के कसो छ कमेन्ट गर्नुहोला। हाम्रो ठाउँमा चाहिँ अहिले मकै यत्रो भएको छ, एकरो गोडेर अब दोहोरो गर्ने अलि बेला भएको छैन, भर्खर एकरो गोडेर सकेको छ। हाम्रो चाहिँ बारीहरू घर नजिक नजिकै छ, त्यही भएर यसो भिजिट गर्न जाँदैछु मकै कत्रो भएको छ के कस्तो छ भनेर। र हिजो बेलुकातिर पानी अलिअलि परेको हुँदा कुहिरोहरू पनि एकदम लागिरहेछ, घाम त्यति लागिरहेको छैन, एकदम कुल मौसम छ अहिले चाहिँ, जुन तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। 7:30 जति भयो मर्निङको अवस्थामा पनि, मर्निङ टाइममा यस्तो छ, मकै हरिहरियो अब गोड्ने बेला भइरहेछ। सेकेन्ड दुईचोटि गोड्ने दोहोऱ्याउने भन्छ नि, त्यो काम हुन लागिरहेछ अब चाहिँ। एक त सकिसक्यो, मभन्दा अग्लो भइसक्यो। अनि मकै हेर्दा हेर्दै त्यसपछि मकै अनि पाकिसकेपछि फेरि कोदोको सिजन सुरु हुन्छ। र अन्य अन्य ठाउँहरूमा चाहिँ यो मकैभित्र पनि रोप्ने रहेछन्। तर अहिले के हो, मकैको पनि धेरै रोग आएको छ है, पुरै फट्याङ्ग्राले पुरै खाएको छ त्यहाँ, छिया छिया बनाएको त। के गर्ने, किसानलाई पनि धेरै गाह्रो छ हो साथीहरू, धेरै गाह्रो छ। ल हेर, अब बेलामा पानी आकाशको भर पर्नुपर्छ, पानी कहिले पर्ने नपर्ने थाहा हुन्न, परे पनि यहाँ यस्तै रोग त्यस्तो आउँछ। अब फेरि यसलाई निवारण गर्नलाई केही उ पनि छैन, सबै कुरो भगवान् भरोसामै चलेको छ। अनि कहाँबाट हुन्छ आमामा, यहाँ त के भयो यार, मकै त ध्वस्त छ त, के भयो, पुरै रोग लागेको छ त्यहाँ, छिया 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 बनाएको छ त। के यो पत्राले हो कि यो फट्याङ्ग्रा हुन्थ्यो नि एउटा, त्यसले हो कि, पुरै खाएको छ त्यहाँ। यस्तो भयो भने त नि सकियो नि। ल पुरै छिया छिया बनाएको छ त, पात मात्रै छ, धेरै जस्तो देख्यो त्यहाँ यहाँ त। के भयो यसले त गाह्रो बनाउनु के रहेछ। पहिला पनि एकचोटि त्यस्तै त्यस्तै के आएको थियो इन्डियाबाट अथवा कता युरोप के अरे अफ्रिकन कन्ट्रीबाट त्यो सल के के आएर यस्तो भयो भन्थ्यो। अहिले त्यस्तै स्थिति हो कि धेरै जस्तो मतलब पात पुरै काटेछ। यहाँ चाहिँ अलिक कम रहेछ, उतातिर झन् धेरै। ल अब म चाहिँ यसो बारीतिर आएको थिएँ यसो टुर गराउनलाई। ल मकै चाहिँ गजब भएको छ अहिले। र यहाँबाट यो पारी देखिरहेको दृश्य चाहिँ हाम्रो यो हर्कापुर भन्ने गाउँ हो। अहिले त्यहाँ आवाज सुनिरहेको गड्याङ गुडुङ, एकदम ठुलो बाटो बनाइरहेको छ त्यहाँबाट डाइरेक्ट काठमाडौँदेखि सिधै माथि देउरालीतिर जाने अर्को बाटो पनि छ, तर यो बाटो पनि ठुलो बनाइरहेको छ, दुईवटा भयो भने चाहिँ एउटा के भयो भने अर्को एक्स्ट्रा बाटो हुन्छ नि त, त्यही भएर यस्तो सुन्दर देखेको छैन अहिले। पुरै मकै मकै सिजन छ अहिले, यति ठुलो मकै भइसक्यो। अब प्रायः जस्तो सबै गोडिसक्यो, कतै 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 मात्रै बाँकी छ। ल हेर्नुहोस् कति रमणीय वातावरण छ अहिले गाउँमा। यहीँ बसिरह जस्तो लाग्छ, एकैछिनमा घाम एकैछिनमा पानी, आनन्द कुल। मकै यति ठुलो भइसक्यो, एकछिन कुहिरो हुर्र आएको थियो, फेरि सबै सकिसक्यो। तपाईँहरूलाई चाहिँ हाम्रो बारीहरू देखाउन गइरहेको छौँ आज चाहिँ। तपाईँहरूले पनि कति मिस गरिरहनु भयो होला, कोही स्वदेश विदेशमा होइन, यस्तो हरियाली चिज त एकदम मिस हुन्छ नि त। उहाँतिर त यस्तो हेर्छु भने पनि पाउँदैन। घरतिर ब्याक हुँदैछु, पछि फेरि अब 2-4 दिन बस्नुन्जेलसम्म धेरै भिडियोहरू खिचेर फेरि अपडेट गरिहाल्छु। के हो खिर्रोको कस्तो राम्रो देखाएर खिर्रोको रुख पनि फुलेर। अहिले यो बर्खामा त चारैतिर जताततै हरियाली हरियाली हरियाली, जहाँ घुमे पनि रमाइलो कि, डाँडा काँडा गाउँ कुना कुनासम्म। तित्रा त यत्तिकै करेर आएको छ तित्रा होइन। यो चाहिँ पहिला हाम्रो सबै खरबारी थियो, खरै खर, अब अहिले छैन, उत्पादन गर्ने मान्छेहरू यसलाई फाँडेर गर्ने, त्यही भएर पुरै घारी भएको छ। सिमल शिरीष चाहिँ कति फुल्यो कि शिरीष, जताततै शिरीषै शिरीष फुलेको मात्रै देखिन्छ। अनि पुरै माउरीहरूको आएर हुनु पुरै साउन्ड त्यो मात्रै सुनिरहेको हुन्छ छेउमा गयो भने। तित्रा कराकरै छ। गाउँ पनि बिस्तारै खाली खाली हुँदैछ, सबैले छोडेर हिँडिहाले, हामी मात्र रहेका छौँ। तर हामीलाई चाहिँ किन हो किन हो छोड्नै मन लाग्दैन, किनकि यहाँ खाने पानीको त्यस्तै राम्रो सुविधा, हरेक चिजको सुविधा छ होइन। काठमाडौँबाट धेरै टाढा पनि होइन, बाइकमा 1.5-2 घन्टामा आइहाल्छ। त्यही भएर यस्तो ठाउँ चाहिँ छोड्न चाहिँ हुँदैन भन्ने चाहिँ मेरो मनस्थिति। अब सानो भनेर राखेर नि यस्तो राम्रो बेला बेलामा रिफ्रेस हुनलाई होइन कति आनन्द छ। यस्तो यस्तो ठाउँ र यतिको लोकेसन पाउनलाई मान्छेले काठमाडौँ चोकबाट कति राइड गरेर जान्छन् होइन। यहाँ त हामी एभ्रिडे बिहान उठ्न पाएन झट्ट यसरी चियाको चुस्कीसँगै यस्तै यस्तै मौसममा टक्क होइन। त्यसपछि अहिले सोसल मिडियामा तपाईँले अब यो रिल्सहरू बनाउनु पऱ्यो भने कति आनन्द छ ल। रोड सोडको सबै सुविधा छँदैछ, घरमै बाइकहरू आइहाल्छ, साफा बाटो, मेन बाटो यहाँ माथि पुरै पिच गरेको बाटो छँदैछ। ल म चाहिँ एक राउन्ड हानेर अब घरतिर आइपुग्नु लाग्यो साथीहरू। अब फेरि अर्को भिडियोमा तपाईँहरूलाई सम्पूर्ण यस्तै यस्तै अर्को लोकेसनको देखाउँला। अब त्यसपछि फलफुल भन्नुहुन्छ भने सबै कुराहरू छ नि, आरुहरू यहाँ भोगटे भोगटे अब तपाईँको यत्रो भइसक्यो, अब यो पाकेपछि खाने मान्छे हुँदैन यहाँ, धेरै समस्या छ। पुरै झरेर बाटो हिँड्ने गाउँको सब मान्छेलाई बाँडेर पनि अझै पनि सिद्धिएको हुँदैन। यहाँ हेर्नुहोस् अब आरु रातो रातो भइसक्यो, अब पाक्ने पाक्ने बेला हुन लागिसकेको छ आरु। सबै चिजहरू अर्ग्यानिक पाइन्छ यहाँ। आरु अम्बाहरू त्यत्तिकै छ ल। त्यसपछि त्यहाँ ल भोटे त कति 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 खाने। त्यहाँपछि तपाईँको भुइँ कटहरहरू त्यत्तिकै छ। अर्ग्यानिक चिज त कति कति भुइँ कटहर रहेछ यहाँ त कति खाने ल। यहाँ पनि लटरम्मै फलेको छ आरु। त्यो पर चाहिँ रातो रातो पाक्न लागेको छ, यहाँ चाहिँ हर्रै छ। यहाँ चाहिँ अलिक ठुल्ठुलो रहेछ त्यहाँभन्दा।
हाम्रो चाहिँ आँगनमै ठुलो रुख आँप छ। त्यसपछि अब केराहरू त घटिघटी यहाँ कुरा गरेर साध्यै छैन। मेन झन् यो शीतलमा छारीमा बस्नलाई गरिमा यस्तो आनन्द हुन्छ कि। त्यसपछि रुख कटहरहरू यति फलेको छ त खाएर साध्यै छैन। जो जो आउँछ जो जो माग्छ सबलाई पठाइदिएकै छौँ, तैपनि सिद्धिनेवाला छैन। अब हामी तिन चारजना छ फ्यामिलीमा, अब खाएर सकिँदैन। ल हेर्नुहोस्, काँचो नि कति पठाइदियो आफ्नो आफन्तलाई काठमाडौँतिर पनि। अब यो पाकेपछि फ्याफ्या झरेर जान्छ, खाएर साध्यै छैन। कस्तो बास्ना आउने कि अहिले यो यति बेलामा चाहिँ हर हर बास्ना यहाँ चाहिँ छेउतिर बस्दा पनि। तपाईँहरूलाई पनि चाहिन्छ भने भन्नुहोस् है। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियोको लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला।